आज कार्यालय प्रवेश गरिसकेपछिको कार्यालय समय सकिसकेको स्थिति छ। के के गर्नुभयो आज पहिलो दिन?
होइन, आज म चाहिँ आफ्नो रिपोर्टिङको सिलसिलामा च्यानलमा चाहिँ म गएँ।
जसले तपाईँलाई निलम्बन गर्नुभयो उहाँसँग भेट भयो कि भएन सरोज गुरागाईसँग?
पक्कै नै, पक्कै नै।
15 दिन पछाडि आउँदाखेरि अर्को व्यक्तिलाई जिम्मेवारी दिएको स्थिति थियो, च्यानल कसरी चलिरहेको रहेछ?
त्यो मलाई थाहा भएन। म
घटना मैले त्यतिसम्म नगरे भए हुन्थ्यो, त्यस्तो खालको मनमा कहिले आयो कि आएन यो निलम्बनपछि?
त्यहाँ पक्कै पनि कुरा के थियो भनेदेखि त्यहाँ चाहिँ
महानगरमा एक खालको विभाजन देखिया छ क्या, प्रमुख कार्यकारी अधिकृत एकातिर हुनुहुन्छ, उपमेयर एकातिर हुनुहुन्छ, मेयर अर्कोतिर हुनुहुन्छ, यो खालको परिस्थिति छ। तपाईँ कसको आदेश मान्ने?
होइन, यसो स्पष्ट कुरा के हो भनेदेखि
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई बीचको लफडाको चेपुवामा परेका महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे, जो 6 महिनाका लागि निलम्बनमा परेका थिए। प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईले आफूलाई यहाँ प्रवेशका लागि रोकेपछि, अर्थात् महानगरपालिकामा प्रवेशका लागि रोकेपछि दलबलको प्रयोग गरेपछि मेयरको इसारामा चलेको भन्दै उनलाई 6 महिनाका लागि निलम्बन गरिदिएका थिए गएको जेठ 20 गते। तर उनले निलम्बन गरेपछि अदालत गुहार्न पुगेका राजु पाण्डे फेरि पनि अदालतको आदेश बमोजिम महानगरपालिका फर्किएका छन् र आफ्नो कमान्ड सम्हालेका छन्। उनी आज काठमाडौँ महानगरपालिकामा प्रवेश गर्दै गर्दा निकै शानदार तरिकाले आए र उनी फेरि पनि उसै गरी फिल्डमा उत्रिएका छन् र काममा लागिसकेका छन्। राजु पाण्डे जो फेरि पनि पदमा 15 दिन नबित्दै पद बहाली गर्दै गर्दा काममा फर्किँदै गर्दा उनले कस्तो अनुभूति गरिराखेका छन् र उनी अब कसरी अगाडि बढ्छन्? जसले कारबाही गरे प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाई, उनीसँगको सम्बन्ध अब उनको कस्तो रहन्छ, उनी अब आफ्ना एक्सनहरू कसरी अगाडि बढाउँछन्, हामी यो विषयमा उनीसँग विशेष कुराकानी गर्दैछौँ। राजु सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ फेरि निलम्बनपछि पुनर्बहाली भएर अदालतको आदेश बमोजिम आउनु भएको छ, कस्तो लागिरहेछ?
मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि हामी प्रहरी कर्मचारी, हाम्रो लिमिटेसन छ र म के चाहन्छु भनेदेखि हिजो जुन सम्मानित अदालतबाट जुन निर्णय आयो त्यो निर्णयको उच्च सम्मान गर्दै पुराना कुराहरू बिर्सिन चाहन्छु र फेरि महानगरमा प्रवेश गरिरहँदाखेरि गरिसक्दाखेरि चाहिँ महानगर प्रहरीले सम्पादन गर्नुपर्ने काममा अझ सशक्त भएर ती पुराना कुराहरू लिएर भन्दा पनि सशक्त भएर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, कार्यपालिका, नगरसभा, त्यसपछि अन्य डिपार्टमेन्टहरूसँग समन्वय गरेर र नियम कानुनको परिधिभित्र रहेर स्थानीय सरकार सञ्चालन ऐन र महानगर प्रहरी ऐनको अधीनभित्र रहेर काम गर्ने गरी चाहिँ त्यो पुराना कुराहरूलाई चाहिँ भन्दा पनि नयाँ कुराहरूतिर जानुपर्छ। हामी नकारात्मक भन्दा पनि सकारात्मक भएर अगाडि बढ्नुपर्छ भन्ने सोचले चाहिँ मानसिक रूपले तयार भएको छु म।
आज कार्यालय प्रवेश गरिसकेपछिको कार्यालय समय सकिसकेको स्थिति छ, के के गर्नुभयो आज पहिलो दिन?
होइन, आज म चाहिँ आफ्नो रिपोर्टिङको सिलसिलामा च्यानलमा चाहिँ म गएँ। मैले चाहिँ आफ्नो रिपोर्टिङहरू 15 दिनको ग्यापपछि र 15 दिनपछिका केही नयाँ कुराहरू छ कि भनेर मेयर साहबसँग केही निर्देशन लिन गएको थिएँ र म आफ्नो रिपोर्टिङहरू पनि केही गरेको थिएँ र यो विशेष गरी यो वर्षाको समयलाई लिएर चाहिँ हामीले तयारी गर्नुपर्ने कुराहरू, पोहोरको अनुभवलाई चाहिँ हेरेर कहाँ कहाँ के के हुन सक्छन् भनेर हामीले केही कुराहरू तयारी गरेको थियौँ र हाम्रो तयारी यस्तो छ है भनेर चाहिँ मैले चाहिँ म माथि गएर रिपोर्टिङ गरेको थिएँ। र त अनि एकचोटि महानगर क्षेत्रभित्रको म दैनिक रूपमा नै बाहिर फिल्डमा निस्किन्छु, के छ अवस्था भनेर चाहिँ बुझेर भर्खर फर्किँदैछु।
तपाईँ 15 दिनमै ब्याक हुनुभयो, यो कल्पना गर्नुभएको थियो यति चाँडो म फर्किउँला भनेर?
अनि यसमा पनि मेरो व्यक्तिगत रूपमा कुनै किसिमको इच्छा आकाङ्क्षा भन्दा पनि हामी प्रहरी कर्मचारीहरू कठिन परिस्थितिमा पनि हामीले काम गर्नुपर्छ, हामीसँग सहनशीलता हुनुपर्छ, धैर्यता हुनुपर्छ, आफू चाहिँ सधैँ कसैले नकारात्मक रूपमा लिए पनि हामी सकारात्मक हुनुपर्छ र समय परिस्थितिले सकारात्मक परिस्थिति आफूबाट सुरुवात गरिसकेपछि त्यो अनुकूल हुन्छ भन्ने मलाई लाग्छ।
अब मेयर साहबसँग त यहाँको भेट भएछ, आज उपमेयरसँग भेट भयो तपाईँको?
होइन, म कार्यालयमा गएको थिएँ। विशेष गरी विषयगत रूपमा चाहिँ उपमेयरज्यूले चाहिँ सँग सम्बन्धित कामहरू, त्यसपछि मेयर साहबको त कुरा भन्ने हो भने उहाँ त कार्यकारी प्रमुख नै हो उहाँ। त्यसपछि मैले भेट्नुपर्ने चाहिँ च्यानलहरूमा भेटेर आएको थिएँ।
भनेको उपप्रमुखसँग चाहिँ आज भेट भएको छैन।
भेटघाट भएको छैन।
अब कार्यकारी प्रमुख जो कार्यकारी अधिकृत कर्मचारी प्रशासन जसले तपाईँलाई निलम्बन गर्नुभयो उहाँसँग भेट भयो कि भएन सरोज गुरागाईसँग?
पक्कै नै, पक्कै नै भयो, पक्कै नै भएको। र हामीले चाहिँ मैले अघि नै भने नि, हामीमा पेसेन्स हुनुपर्छ, हामीमा अनुशासन हुनुपर्छ, त्यो कुरालाई चाहिँ हामीले मुख्य चाहिँ मान्छौँ। र हामीले आफूभन्दा सिनियर हाकिमसँग कहिले पनि आफूले चाहिँ आदर गर्नुपर्ने कुरामा हामी कहिले चुक्नु हुँदैन र त्यो कुरा त मैले बुझेको छु। त्यही सिलसिलामा जे भए पनि मैले उहाँलाई भेटेको थिएँ।
भनेको उहाँले गरेको निलम्बनलाई तपाईँले धेरै ठुलो मनमा लिइरहनु भएको छैन।
हामीले नै हुँदैन नि, हामी प्रहरी कर्मचारीले चाहिँ त्यसरी मनमा लिने आफूभन्दा सिनियर कर्मचारीसँग चाहिँ कहिले पनि गर्नु हुँदैन। हामी सिनियरलाई सधैँ सम्मान गर्ने र आफूभन्दा जुनियरलाई चाहिँ माया गर्ने चाहिँ गर्नुपर्छ। त्यस्ता कुरा हामीले मनमा राख्नु हुँदैन। मेरो मनमा चाहिँ
दोहोरो कुराकानी भयो सरोज गुरागाईसँग तपाईँको, के भयो कुरा?
पक्कै नै भयो, पक्कै नै आज अनि यसै कामकै सिलसिलामा के छ कसो छ 15 दिनपछिको म आएको थिएँ र 15 दिनको ग्यापमा आइराख्दाखेरि चाहिँ अब भेटघाट हुने नै भयो। कार्यालयमा बाली भइसकेपछि यही कामकै सिलसिला अरू त के हुन्छ र,
अब यो च्यानल जसरी चलिरहेको थियो, 15 दिन पछाडि आउँदाखेरि अर्को व्यक्तिलाई जिम्मेवारी दिएको स्थिति थियो, च्यानल कसरी चलिरहेको रहेछ?
त्यो मलाई थाहा भएन। म अलिकति घराइसी मेरो समस्या थियो, त्यो समस्याले गर्दाखेरि चाहिँ म हस्पिटलतिर नै अलिक व्यस्त थिएँ। त्यो धेरै सोच्ने पनि मैले मौका चाहिँ सोच्न पनि सोचिनँ।
होइन, आइसकेपछिको स्थितिको कुरा गर्दैछु म।
मैले आइसकेपछि स्थिति मैले खासै केही सोचिनँ। मैले आफ्नो कर्तव्यमा लाग्नुपर्छ। म आफ्नो चाहिँ एउटा गाइडलाइन छ, मैले महानगर प्रहरीको प्रमुख को जिम्मेवारी लिइसक्दाखेरि 2079 सालबाट लिँदा मैले एउटा गाइडलाइन लिएर हिँडेको थिएँ र एउटा सेटअप, माइन्ड सेटअप थियो, मैले कसरी अगाडि बढ्ने र कसरी काम गर्नुपर्छ भनेर। यो कठिन परिस्थितिमा पनि तपाईँले देख्नु भएको छ, हामीले महानगर प्रहरीले सम्पादन गर्दाखेरि चाहिँ विभिन्न कठिन परिस्थिति सडकमा पनि त्यहाँ विचलित नभइकन हामीले काम गरेको हामीलाई अनुभव छ। त्यस कारणले कुनै कठिन परिस्थिति आए पनि हामीले चाहिँ संयम हुनुपर्छ, अनुशासित हुनुपर्छ र हामी धैर्यता राख्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई कार्यकारी अधिकृत, जो प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईलाई प्रवेश गर्नका लागि जुन तरिकाले तपाईँको कमान्डमा रोकिएको थियो, त्यो घटनापछि तपाईँको निलम्बन भएको परिस्थिति थियो, त्यो घटना मैले त्यतिसम्म नगरे भए हुन्थ्यो, त्यस्तो खालको मनमा कहिले आयो कि आएन यो निलम्बनपछि?
त्यहाँ पक्कै पनि कुरा के थियो भनेदेखि त्यहाँ चाहिँ भिड थियो र झनै झनै कार्यालय समयभन्दा 1 घन्टा अगाडिदेखि नै विभिन्न मान्छेहरू चाहिँ कर्मचारी लगायतका विभिन्न बाह्य हाम्रो कार्यालयसँग असम्बन्धित व्यक्तिहरू पनि जम्मा भएका थिए। सयौँको सम्म थिए, 500 हजारको सङ्ख्यामा जम्मा भइसकेपछि त्यो मलाई त्यहाँको चाहिँ ड्युटीवालाले, भवन सुरक्षाको ड्युटीवालाले मलाई रिपोर्टिङ गरिसकेपछि त्यहाँ के हुन्छ त, भोलि कुनै अप्रिय घटना नघटोस्, त्यहाँ चाहिँ कार्यालयभित्र छिर्दाखेरि हामीले स्क्रिनिङ गर्न सकोस्, त्यहाँ कुनै किसिमको चाहिँ तोडफोड लगायतका कुनै किसिमको गतिविधि हुँदाखेरि हामीले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ शान्ति सुरक्षाको संवेदनशीलतालाई हेरेर चाहिँ हाम्रो प्रहरी परिचालन भएको थियो। हामी कसैप्रति लक्षित पनि थिएनौँ। हाम्रो त्यहाँ चाहिँ शान्ति सुरक्षाको जिम्मा र सुरक्षा संवेदनशीलताभन्दा अरू खासै कुरो थिएन।
अलिक गलत गरेँ कि प्रमुख कार्यकारी अधिकृतलाई नै कार्यालय प्रवेश रोकेर त्यो खालको चाहिँ कहिलेकाहीँ फिल आयो कि आएन यो 15 दिनको बिचमा?
होइन, यसमा मलाई चाहिँ के लाग्छ भने मैले अघि नै भने सुरक्षा संवेदनशीलता भनेको छु मैले। सुरक्षा संवेदनशीलताको कुरालाई हामीले मध्यनजर गर्नुपर्छ। कुनै अप्रिय घटना घट्यो भनेदेखि अथवा कुनै पनि चाहिँ पदाधिकारीहरू कार्यालयमा छिर्दाखेरि उहाँको सुरक्षाको पनि जिम्मा हुन्छ, त्यहाँको परिस्थिति कस्तो छ त्यो सुरक्षाको हामीले विचार गर्नुपर्ने हुन्छ। र मलाई जानकारी पनि नभएको अवस्थामा मैले चाहिँ अब जे पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ सुरक्षा संवेदनशीलतालाई मैले ख्याल गरेको थिएँ।
भनेको रोक्नका लागि होइन, सुरक्षा दिनका लागि जानुभएको थियो तपाईँ।
अब त्यसमा मैले भने यसमा चाहिँ धेरै गहिरोमा जान चाहन्न म, होइन। तपाईँले देख्नु भएको छ त्यहाँ भिड भएको अवस्था र हामीले चाहिँ त्यहाँ जनप्रतिनिधिहरू पनि हुनुहुन्थ्यो, ऊ स्वयं उपमेयरज्यू पनि हुनुहुन्थ्यो। हामीले कुनै किसिमको केही भनेको पनि छैन। तपाईँले सामाजिक सञ्जालमा मैले हेर्दाखेरि पनि हामीले कसैलाई कुनै किसिमको नभनेको, तर मैले त्यहाँ सुरक्षाको कुराहरू चाहिँ मैले अपनाउनु पर्ने थियो, किनभने त्यो कार्यालय प्रमुख प्रशासकीय अधिकृतज्यूको मात्रै नभए पनि त्यो कार्यालय चाहिँ उपमेयरज्यूको पनि त्यही बिल्डिङमा कार्यालय छ, हाम्रो प्रमुखज्यूको पनि त्यही कार्यालय छ।
तर उपमेयरज्यूले त तपाईँलाई ठाडै भनिरहनु भएको थियो कि यो कसको निर्देशनमा यो सब गरिरहनु भएको छ, तपाईँ यो के गर्न खोजेको भनेर उहाँ भनिरहनु भएको थियो।
मलाई चाहिँ स्पष्ट मैले भने मलाई चाहिँ हाम्रो मेयर साहबबाट चाहिँ सुरक्षा को कुरामा चाहिँ होसियारी रहनु र चाहिँ कुनै किसिमको घटना नघटोस् भन्ने हिसाबले मलाई निर्देशन भएकै हो। त्यो कुरामा छर्लङ्गै छ। अब यसलाई फेरि पुनः फेरि के भयो कसो भयो भन्दा नि एउटा समय टाइम फ्रेम बितिसकेको अवस्थामा त्यसलाई पुनः फेरि म दोहोऱ्याउन चाहन्न।
तपाईँको निलम्बन जसरी गरिएको थियो त्यसपछि तपाईँको पुनर्बहालीलाई चाहिँ राजु पाण्डेको पुनर्बहाली मात्र होइन, बालेनको जितका रूपमा धेरैले हेरिरहेका छन्। मेयर बालेन शाहले चाहिँ एक ढङ्गले दुई तिहाईको सरकारले जुन तरिकाले महानगरमा दबदबा कायम गर्न खोजेको थियो त्यसलाई चाहिँ अदालतले रोक्यो भनिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, हामी सम्मानित अदालतको निर्णय नै मुख्य कुरो। हामी सधैँ अदालतको चाहिँ हामी सम्मान गर्नुपर्छ।
र हामीले राजनीतिक भाषा बोल्न पाइँदैन। हामी प्रहरी कर्मचारी, स्थानीय तहको प्रहरी कर्मचारी, हामी राजनीतिक भाषा कुनै पनि माथिल्लो पदाधिकारीको विरुद्धमा कुनै पनि राजनीतिक भाषा बोल्न नपाइने कारणले गर्दाखेरि यस विषयमा मैले भन्न उपयुक्त नै हुँदैन। म राजनीतिक कर्मी होइन, म प्रहरी कर्मचारी हो। यसको लागि चाहिँ यति नै भने मैले।
अबको योजना के छ? तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? के खालका तयारीहरू भइरहेका छन्?
तपाईँलाई थाहा छ, हामीले चाहिँ 79 सालमा आइसकेपछि महानगर प्रहरीलाई एक किसिमको चाहिँ महानगर प्रहरीले के गर्न सक्छ त, महानगर क्षेत्रभित्र नगर सुव्यवस्थाको काम गर्दाखेरि महानगर प्रहरीले के के गर्न सक्छ र हाम्रो निर्देशन जे जे छ त्यही अनुसार गरेको हामीले तयार सेट तयार गरिसकेका छौँ। महानगर प्रहरीले 24 घन्टा नागरिकको चाहिँ गुनासा सुन्ने, नागरिकहरूसँग नजिक भएर काम गर्ने उद्देश्यले चाहिँ हामीले चाहिँ 24 घन्टा महानगर प्रहरीको सेवा हामीको लागि हामी तयार छौँ। र हामी चाहिँ अझ स्पष्ट रूपमा चाहिँ महानगर प्रहरीले गर्दै आएको काम अझ सशक्त रूपमा चाहिँ जनताले अनुभूति हुने गरी चाहिँ हामीले एउटा सिस्टम डेभलप गरेको छौँ। यो 15 दिनमा पनि म हुँदा नहुँदा पनि एउटा सिस्टमले काम गर्छ। हाम्रो काम पारदर्शिता छ, हामीले गरेका कामहरू सबै ओपन रूपमा राख्छौँ, जनता गुनासो ओपन नै रूपमा राख्छौँ। अब यसलाई अझ झन् सशक्त भएर चाहिँ एउटा लेसनको रूपमा हेरेर चाहिँ अझ महानगर प्रहरीको सेवा सुदृढ गराउने कुरा म लागेको छु।
अब महानगरमा एक खालको विभाजन देखिया छ क्या, प्रमुख कार्यकारी अधिकृत एकातिर हुनुहुन्छ, उपमेयर एकातिर हुनुहुन्छ, मेयर अर्कोतिर हुनुहुन्छ, यो खालको परिस्थिति छ। तपाईँ कसको आदेश मान्ने?
होइन, यसो स्पष्ट कुरा के हो भनेदेखि हामीलाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐन र महानगर प्रहरी ऐन छ, त्यो गाइडभित्रै बसेर हामीले काम गर्ने हो। र हामीले मैले अघि नै भने प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू, कार्यपालिका, नगरसभाका सबै चाहिँ प्रति म उत्तरदायी छु, उत्तरदायित्व मेरोमा छ। र प्रमुखको हैसियतले केही कुराहरू हुन्छन्, ती कुराहरू चाहिँ यो कार्यालयको चाहिँ प्रमुख, स्थानीय सरकार प्रमुख मेयर साहब नै हो। त्यस कारणले गर्दाखेरि उहाँ लगायत इन्टायर टिमबाट चाहिँ हामीलाई ऐन अनुसार गर्न तोकिएको जिम्मेवारी चाहिँ हामी काम गर्छौँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।